खेरि नेपाल पैसा पठाउँ भनेको आफ्नै अब टक्कर रेमी चोइसहरू वर्ल्ड चोइसहरू छन्। 140ले पठाएको थियो होला उता काटिँदा, काटेर नेपाल पुग्दाखेरि 140ले पुग्यो। कसम कस्तो दामी देखेको यार भ्यू। बाबारे लाग्यो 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 लाग्यो। हेलो साथीभाइहरू, मेरा प्यारा जनताहरू, सबैजनालाई welcome छ मेरो डेली ब्लगमा है। भर्खर डेली हान्न खोजिरहेको छु ब्लग। यसै अब कामतिर लाग्यो। ओ बाबा रे, खतरा पौडी खेल्दैछ त हौ उतातिर त। चलपल हेर्नु है, चलपल साथीभाइहरू समुद्रतिर बाबा चलपल कुकुर खेलाउँदैछ यार यहाँनिर पुरै। यतातिर आमामा कसम समुद्र हुँदै हुँदै लाग्यौँ भन्ने कुरो भयो होइन। अनि भर्खर भर्खर खाना पनि खाएर चाहिँ हल्का त्यहाँसम्म जाँदाखेरि हल्का पेट हल्का घट्छ, अनि त्यसपछि खाएको पच्छ भनेर चाहिँ म अलिकति तलको बाटो हिँड्दै जाँदैछु। आमा म खतरा पौडी खेल्दैछ त ऊ पर पर वर पर यार। त्यो साल्टी पानीमा पनि पौडी दामी खेल्छ यार। मलाई पनि खेल्नु त मन थियो तर भ्याइँदैन अहिले पौडी सौडी खेल्न है। ओभर सिजन चलिरहेको छ अहिले, गर्मीको महिना, बहुत गर्मी छ। सो साथीभाइहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम आराम कुशल एकदम सन्चै छु भनौँ। अनि यस्तो चलपल हुँदो रहेछ है समुद्रतिर अहिले। जडर चाहिँ यो जडर भनौँ न, जडरको यो कोजिनो भन्ने, हामी चाहिँ कोजिनो भन्ने ठाउँमा हो यो। अनि जस यस्तो सी साइडतिर चाहिँ अहिले अब यस्तो बेला चाहिँ होइन पुरै मान्छेहरूको चहलपहल बढी हुँदो रहेछ क्या। बाबारे पुरै होटलहरू यतातिर प्याकम प्याकै होला सबै। अहिले हाम्रो पनि होटल प्याकम प्याकै छ। अनि त्यही हो साथीभाइहरू, फाइनल्ली हिजो होइन, हिजो कि अस्ति हो, हिजो के गरियो, हिजो फाइनली हिजो कार्ड पनि ल्याइयो होइन, कार्ड पनि ल्याइयो, कार्ड टिआरसी, अनि त्यो ब्याङ्क अकाउन्ट पनि बनाइयो। तर एउटा सानो समस्या आयो के भन्दाखेरि नेपाल पैसा पठाउँ भनेको आफ्नै अब टक्कर रेमी चोइसहरू वर्ल्ड चोइसहरू छ नि त, एपबाट पठाउँ भनेको। फेरि त्यो डेबिट कार्ड नम्बर यताउता के के हो के के हो माग्दो रहेछ। अनि फेरि एटिएम सेटिएमको पो चाहिने हो कि हो त्यो थाहा भएन होइन, त्यस्तै माग्यो, त्यो छैन, एटिएमकै कार्डको नम्बर होला सायद, त्यही भन्दै थियो यहाँ त हाम्रो दाइहरूले। अनि पठाउन समस्या भयो, न त हिजो पठाउँ आजै पठाउँ भइरहेको थियो। बाबारे समुद्रतिर त यार पुरै के हो यस्तो। अनि त्यो समस्या आएछ साथीभाइहरू है। फाइनली सबै काम चाहिँ भइसकेको छ। 4-5 महिनापछि आमामा हेर्नु हेर्नु साथीभाइहरू यस्तै छ। बाबा रे बाबा, समुद्र त पुरै प्याक छ त यार मान्छेहरूको हुलले। बाफरे 200-300 जना मान्छे, 100-200 जना मान्छे त होला त यहाँनिर परदेखि वरसम्म, पर के अरे साउको घर पर अलिक परदेखि यहाँनिर माथि होटल निस्किने बाटोसम्म त त्यति मान्छे त छ। कायकको के अरे चलाउने होइन। हे अनि त्यो समस्या आइरहेको छ साथीभाइहरू। अनि फाइनली स्यालेरी पनि रिभेल भयो, गरिदिउँ न होइन, पैसा पनि जे होस् ब्याङ्कमा पठाइदिइसकेको रहेछ साउले। यसो मोबाइल ब्याङ्किङ हेरेको थिएँ मैले, यताको मोबाइल ब्याङ्किङ ठक्क त्यही हो, बेसी स्यालेरी होइन त्यही दिएको छ। अस्ति पहिले जति थियो त्यति नै होइन, 800। अनि ठिक छ, अब त्यो चाहिँ पठाउँ भनेको। अहिले रेट पनि दामी बढिरहेको रहेछ क्या फेरि। अब अस्ति मैले 140ले पठाएको थिएँ होला उता काटेर नेपाल पुग्दाखेरि 140ले पुगेको थियो। अब अहिले चाहिँ ठ्याक्कै 144ले पुग्ने रहेछ क्या। बहुत रमाइलो तरिकाले बढिरहेको छ, बढ्न चाहिँ रेट युरो पाउन्डहरू है। तर के गर्नु, ऊ भयो के त्यही डेबिट कार्ड नम्बर के खोज्यो क्या, तनाव भइरहेछ। त्यही भएर अब त्यो फेरि बनाउन त्यो एटिएम कहिले आउने भयो यार, अब साउसँग कुरा गर्नुपर्ने भयो। गाह्रो छ गाह्रो छ। म समुद्रतिर प्याकम प्याक गयो होइन। बाबा रे बाबा, एकछिन झलक हेर्नु है त ल सर कोजिनामा यस्तो छ, यस्तो चाहिँ ल सर मान्छेहरू अब यस्तो तरिकाले बस्दिन्छ होइन।
के गर्नु अब, लास मान्दैनन् के यतातिर। मैले पनि भिडियोमा यस्तो छ भनेर देखाइदिएको जस्ट अब है। यस्तो तरिकाले मान्छेहरू छ भनौँ न, यस्तो तरिकाले जस धेरै मान्छे छ, यति मान्छे छ भनौँ न। अब यो चाहिँ होटलतिर आइपुगिसकेँ म। त्यस्तै छ साथीभाइहरू, गर्मी के साह्रो बाबा रे। नेपालतिर त पुरै पानी परिरह्यो होला है, असार झरी, साउन असार, साउन असार झरी। अनि यता चाहिँ दामी घाम लाग्दो रहेछ क्या अहिले। हिजो पानी पर्ला जस्तो भएको थियो, परेन यार। उतातिर हेर्नु त मा कसम कस्तो दामी देखेको यार भ्यू। बाबा रे, चराहरू त्यो उडिरहेको होइन, त्यो कुन चरा पो, माछा खाने चरा होला। पुरा माछा खोज्नुको लागि अनि ढुङ्गा सुङ्गा सरर है। बाबा रे बाबा, आम्मा, यो हो नि त तरिका यार। पुरै रङ्गिन सङ्गिन छ त यार समुद्र त पुरै है गाइजहरू। र त्यही हो, त्यही भन्न आएको म। त्यस्तो समस्या भइरहेको छ अहिले। पैसा पनि जे होस् यो महिनाको आयो, अब अर्को महिना अलिक धेरै आउँछ भन्ने आश छ है। किनकि हामीहरू चाहिँ अहिले के भइरहेछ भने अहिले चाहिँ अब डह्रो हामीहरू पेलिन्छौँ के, बेलुका लन्च पनि डिनर पनि। अनि जस अहिले राति जस 40 50 60जना लगभग कस्टमरहरू चाहिँ हामीहरूले ह्यान्डल गरिरहेको हुन्छौँ। अनि पैसा आउँछ कि भन्ने आश गरेर आएको अलिक बढिरहेको क्या। अब बेसी स्यालेरी त्यति नै हुन्छ भने चाहिँ अब हेरौँ है। दियो ठिकै छ, त्यो भने अब के गर्नु, गाह्रो छ। अनि अब कार्ड एटिएम नै चाहिने हो कि के हो, त्यो उता पठाउनु पर्ने थियो नेपालतिर है। अलिक एक दुईजनाको फेरि यसो ऋणै तिर्न गाह्रो भयो साथीभाइहरू यार, थ्यात आएको लागतै उठाउन गाह्रो भयो। आएको 4-5 महिना हुँदैछ भर्खर हो नि त यस्तो, तर कति धेरै भएको जस्तो क्या बिते जस्तो समय। ठिकै छ, बिस्तारो बिस्तारो होइन, आत्तिनु हुँदैन मात्तिनु हुँदैन भन्छ नि बुढापाकाले भनेको, त्यही सम्झ्यो बस्यो। यो उकालो चाहिँ अलिकति शेष परिन्छ। भरे बाबा रे बाबा भइहाल्यो नि यार। अब साउन महिनाभरि कपाल काटिँदैन है, कपाल पलाएर हेर्नु यस्तो भइरहेछ। जुङ्गाको अनि एक दुईवटा टुक्रो लामो भइसकिसक्यो। अब यो साउनभरि नकाटौँ भन्ने सोच हो, भदौ लागेपछि काटिदिनु पऱ्यो। साउनभरि होस् अब कपाल अस्तितिर कि काटौँ काटौँ भइरहेको थियो, अब भ्याइएन अस्तितिर पनि। अब अहिले झन् कहाँ भ्याइन्छ है कपाल काटी हिँड्नु। तर भदौतिरदेखि चाहिँ अब काट्ने हो, सट्ट फेरि सरर 0 नम्बर हानिदिने हो है। ओए के साह्रो गर्मी, अब धुवा निस्किन्छ क्या उकालो आउँदाखेरि चाहिँ। अनि अहिले त निकै बानी भइसक्यो हिँड्ने यो उकालो। अहिले फेरि झन् धुवा निस्किन्छ, धुवा निस्किन्छ माकसम्म त्यो यहाँबाट हिँड्दिनँ क्या म। त्यो पनि आज यस्तो चलपल देखाइदिउँ न भनेर हो। रातो गाडी आयो त। ल साथीभाइहरू यस्तै छ जिन्दगानी, भेट्दै गरौँला बोल्दै गरौँला। लाइक सेयर सब्सक्राइब है, त्यही हो, अब काम गर्नुपर्छ। अँध्यारो भयो गाइजहरू, अँध्यारो भयो। हेलो साथीभाइहरू, के छ त हल्दी चली के पैसा भेट्यो क्या माया कसम ल्याएको होइन रहेछ। ड्युटी बल्ल सकियो है, यताउता अघि सकिँदा अघि सकेको यताउता पुस्दा ओर्दा ढिलो भएर के क्यामेरामा पनि फोहोर पाउँछ त, ढिलो भएर होइन भर्खर निस्केर रुमतिर जाँदै गरेको अवस्था। अहिले चाहिँ हाम्रो एक्लै छु। यस्तै छ साथीहरू। अनि आज पनि हान्यो मस्त है। अलिक ढिलो भयो हिजोतिर भन्दा, अस्तितिर भन्दा। अस्ति हिजो अस्ति उस्तै हो, तर यति बेलै हो 11:30 भइसक्यो। अब गएर एकछिन मोबाइल सोबाइल चलाएर झ्याप्पै सुतिन्छ। अनि अहिले चाहिँ 11:30 भइसकेको छ। यस्तै छ, गाह्रो छ परदेशी जिन्दगी। अहिले जस गेस्टहरू बेलुका धेरै धेरै भएर जस अलिक ढिलो अबेरसम्म बसिन्छ है। गाइसहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। अनि यस्तै हो, सपोर्ट गर्नु पर्यो अलिक साथीभाइहरू है। 10K सब्सक्राइबरतिर लम्क्यौँ हामीहरू है।
है। 2400 2300 कति भइसकेको छ मेरो सब्सक्राइब, समथिङ त्यस्तै भइसकेको छ। अब 2500 3000 हुँदै लम्क्यौँ, अलिक बल गरौँ साथीभाइहरू, अलिकति यताउता चिनेको होइन साथीहरूलाई सेयर गरौँ होइन, जस्तो भिडियो आइरहन्छ। अब नेपालमा त्यही हो, पैसा पठाउनु पर्ने छ, सबै यताउता भइसकेको छ, खाता साता रेडी सेडी, अब एटिएम मात्र आउन बाँकी छ। ठिक छ, ठिक छ है। अनि त्यही हो, त्यही हो, हामी यस्तै त हो नि बडो, जसले यस्तै त हो नि बडो होइन। गाह्रो छ, गाह्रो छ, यसले बाटो काट्छ, के गर्नु। उमेर भइसक्यो 80। लखर लखर ल साथीभाइहरू, आज यस्तो त्यस्तै भयो भ्लग है, यताउता हल्का यताउता कुराहरू गऱ्यो होला। अब फेरि अर्को नयाँ डे नयाँ भ्लगमा भेटौँला। अलिकति भ्लगहरू अलिकति हाल्न कन्टिन्यू गर्न पाइरहेको छैन है, अलिकति लास्टै बिजी नै, अलिकति भन्दा पनि लास्टै बिजी छु। हिजो आज गएर पुग्लुकै निन्द्रा लाग्छ कि अहिले त, एडिट गर्न भ्याउँदिनँ कहिलेकाहीँ, कहिलेकाहीँ भिडियो खिच्न भ्याइँदैन, त्यस्तै छ है। ल ल बाई गाइज, गएर सुत्नुपर्छ सबैजनालाई, गुड नाइट। अहिले त नेपालमा त 4-5 बजिसक्यो होला है। Bye guys.